महत्त्वपूर्ण विषयहरू छन् भन्ने स्वतः स्पष्ट नै छ। के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ। सामान्यतया आयोगले कुन ओरिएन्टेसनमा सोचेको छ होला भन्ने अनुमान गर्नको लागि, कस्ता सुझावहरू समेटेको छ होला भन्ने अनुमान गर्नको लागि आयोगद्वारा प्रस्तुत गरिएको अन्तरिम प्रतिवेदनले पनि एउटा आधार दिएको छ हामीलाई। अन्तरिम प्रतिवेदनमा पनि केही महत्त्वपूर्ण विषयहरू यहाँहरूले चाहिँ सङ्गठित गर्नुभएको थियो। ती चिजहरूलाई हामीले क्रमशः कार्यान्वयनमा लग्दै गरेको पनि अवस्था छ। यो समग्र प्रतिवेदनलाई हामी गहिरो गरी अध्ययन गर्नेछौँ र प्रतिवेदनमा सुझाइएका विषयहरूलाई कार्यान्वयनमा लग्ने हिसाबले हामीहरू प्लानिङ गर्नेछौँ। र म यो विश्वास दिलाउन चाहन्छु आयोगका अध्यक्षज्यू र सदस्यज्यूहरूलाई, विगतमा यदाकदा अथवा बेला बेलामा यस्तो पनि हुने गरेको छ कि आयोग बनाउने र आयोगको प्रतिवेदन चाहिँ दराज सजाउनका निम्ति प्रयोग हुने त्यस खालको पनि अनुभव छ। यसपटक सरकारले दराज सजाउनको निम्ति यो चाहिँ आयोग गठन गरेको थिएन, आयोगका सुझावहरू कार्यान्वयनका निम्ति थिए भन्ने त्यो चाहिँ स्थापित गर्ने पनि सरकारको प्रयास रहनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो धेरै ठुलो मेहनतका लागि र यो वास्तवमा यो राष्ट्रलाई एउटा आर्थिक क्षेत्रका समस्याहरूबाट माथि निस्कनका निम्ति सहयोग पुर्याउने उद्देश्यले यहाँहरूले जे काम गर्नुभएको छ त्यसको निम्ति फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ButwalToday.com। साझा विचार, ताजा समाचार।